साम्बा मलाई मनपर्छ, रोनाल्डोको फ्यान पनि रहेछ। मलाई रोनाल्डो पनि मनपर्छ नि त। अनि सेलिब्रेट गर्छ नि उसले गोल हानेपछि है, खतरा।
ल, साम्बा चोक चाहिँ यही हो कि?
ओ, हामी हङकङ जाँदाखेरि ठ्याक्क वारिपारि रहेछौँ क्या ट्रान्जिटमा।
ए, ओके।
एउटै प्लेनमा गएको रहेछौँ, तर अब सिट कहाँ थियो है, देखिरहेको थिएँ। मलाई बोल्नु मन थियो, पर्सनली पनि भेट्नु मन थियो। कुनै दिन भेट हुन्छ होला सायद। ऊ फेरि मेसी मेसी जस्तै खेल्छ। आफ्नो आफ्नो हो त।
फेरि ऊ मेसी।
ऊ मेबी मेसीकै फ्यान होला। ऊ गेममा खेल्छु भनेर आइपुग्नु नै सक्सेस रहेछ क्या उसको। रुवायो पनि उसको मुभीले है।
नेपाललाई यति धेरै प्राउड बनाइरहनु भएको छ वुमन्स फुटबल टिमले, होइन? उहाँहरू केही हुनुहुन्छ, साबित्रा भण्डारी साम्बा।
साम्बा खतरा है उहाँ। अबे कस्तो लाग्छ भने नि,
यति प्राउड लाग्छ।
कति प्राउड लाग्छ नि। अब फेरि फिजिकली पनि क्या स्ट्रङ क्या है उनीहरू। उनीहरू त स्पोर्ट्समा भएको मान्छेहरू। म पनि फेरि स्पोर्टी स्पोर्टी खालको मान्छे हो पहिलेदेखि।
साम्बा चोक बनिसक्यो।
हो र?
तपाईँले हेर्नु भएको छ, छैन?
ए, कुन ठाउँमा?
उता उहाँकै जन्मस्थान, त्यहाँको गाउँपालिका कि नगरपालिका हो, I think, होइन? साम्बा चोक बनिसक्यो।
फेरि उहाँ चाहिँ साम्बा मलाई मनपर्छ, रोनाल्डोको फ्यान पनि रहेछ। मलाई रोनाल्डो पनि मनपर्छ नि त। अनि सेलिब्रेट गर्छ नि उसले गोल हानेपछि है, खतरा।
कतिको गेमहरू हेर्नु भएको छ?
होइन, नेपाली गेम त फुटबल त मैले अस्ति पनि हेर्नु गएँ, दुईवटा गेम हेरेँ होला लाइभमा। तर मैले फाइनल चाहिँ हेर्नु पाइनँ, म भोजपुर थिएँ। जानु चाहिँ मन थियो अब, तर हार्यो है लास्टमा।
ल, साम्बा चोक चाहिँ यही हो कि?
ओ।
बा, उहाँ त अब उता फ्रान्समा खेलिरहनु भएको छ नि त उहाँले।
कस्तो खतरा है। फ्रान्समा अहिले।
होइन, त्यही भएर उहाँ त अब खेल उतैतिर छ, होइन? साम्बा चोकै बनिसक्यो चाहिँ।
म उनीहरूको होइन, त्यो गेममा त भइहाल्यो, अनि म यिनीहरूको भ्लगहरू हेर्छु क्या।
भ्लगिङ।
अनि कम्ता रमाइलो लाग्छ, कस्तो धेरै रमाइलो हो भने कस्तो अर्कै हुन्छ है रमाइलो। हुन त आफ्नो आफ्नो टिम हुन्छ।
के भन्छ त्यो डान्स गरेको अझ?
डान्सहरू हेर्छ नि त, अनि होइन, खतरा लाग्छ उनीहरू।
सही हो। ओके, प्रीति राई।
प्रीति राई ऊ त झन् सानो है मान्छे चाहिँ, आमामामा कस्तो जिरे खोर्सानी भने जस्तो क्या।
एटम बमै हो।
भने जस्तो। अब यो गेम पनि त्यस्तै सोलुको है हो।
हजुर।
अस्ति म ठ्याक्कै हामी हङकङ जाँदाखेरि ठ्याक्क वारिपारि रहेछौँ क्या ट्रान्जिटमा।
ए, ओके।
एउटै प्लेनमा गएको रहेछौँ, तर अब सिट कहाँ थियो है, देखिरहेको थिएँ। मलाई बोल्नु मन थियो, पर्सनली पनि भेट्नु मन थियो। कुनै दिन भेट हुन्छ होला सायद।
कस्तो लाग्छ उहाँको त्यो खेल हुन्छ नि, स्किल?
खतरा। मलाई पनि एकदमै फुटबल मन पर्थ्यो क्या पहिला। अब हुन्छ नि, सानोमा त जे पनि गर्नु मन लागिहाल्छ नि है। अनि खेल्थ्यौँ पनि क्या गेम। हाम्रो त फेरि गेम फुटबलहरू पनि हुन्थ्यो नि त। फुटबल पनि हुन्छ नि त हाम्रो।
पोसिबल भएको भएदेखि त आउँथ्यो होला नि त।
म त खेल्थेँ त। हो, यदि होइन, मैले यस्तो सोच्छु कि म पनि कुनै उमा रोज्ने भएको भए म पनि गेम नै रोज्थेँ, किनभने म नि स्पोर्टी खालको पहिलेदेखि, अनि मनपर्ने होइन, ए रनिङ सनिङ जेमा पनि अब भाग लिने त्यस्तो हो नि त, केटा जस्तै अब धेरै हिसाबले है। अनि मलाई फुटबल लास्ट मन पर्थ्यो क्या फुटबल। हाम्रोमा फेरि कति धेरै फुटबल हुन्थ्यो त। अब फुटबल त बुइपामा त हाम्रो त कति ठुल्ठुलो गेम हुन्थ्यो नि है।
हामीलाई थाहा छ
अनि सानैदेखि फुटबलको चाहिँ फ्यान, त्यो क्रेज हुन्छ नि।
कहाँ फेरि।
म पनि खेल्थेँ होला हौ, साँच्चै त्यस्तो लाग्छ क्या अहिले।
अनि
काठमाडौँ आएर पनि खेल्थ्यौँ नि हामी।
है?
हामी यहाँ पशुपतिको जङ्गलमा पनि कति धेरै खेल्थ्यौँ पहिला हामी चाबेल बस्दाखेरि। अनि खेल्थ्यौँ होइन, फुटबल एकदम मनपर्ने। अनि उनीहरूलाई देख्दाखेरि कस्तो खुसी लाग्छ यार, जे हो त्यो गर्नु पाएको छ नि त, त्यही ठुलो कुरा हो क्या। अनि देशको लागि झन् हेर्नु त, खेलाडी भनेको त फेरि कलाकारभन्दा खेलाडी खतरा लाग्ने क्या मलाई, सेलिब्रिटी हो नि खेलाडी।
हो नि।
तपाईँको वर्ल्ड वाइड चिन्छ नि यार, नेपालको कलाकार यस्तो रे भन्दाखेरि हामी थोरै क्राइटेरिया होला होइन, इन्टरनेसनली त हामी त्यसरी इन्टरनेसनल नै सो गरे पनि नेपालीले नेपालीले नै गर्ने हो। तर कलाकार भनेको हेर्नु त तपाईँ, संसारले चिन्दैन कलाकार चाहिँ, भाषा केही चाहिँदैन क्या, होइन?
एक्ज्याक्टली।
तपाईँको त्यो चाहिँ कलाकार भनेको चाहिँ, ए खेलाडी भनेको चाहिँ झन् खतरा जस्तो लाग्छ क्या। जे गरिरहेको छ जस खतरा लाग्छ।
उहाँको चाहिँ त्यो स्किल अनि स्किलसँगै अनि त्यो पासिङ के।
स्किल है। ऊ फेरि मेसी मेसी जस्तै खेल्छ। आफ्नो आफ्नो हो त।
फेरि ऊ मेसीको ठुलो फ्यान ठ्याक्कै त्यो खेल पनि ठ्याक्कै
ऊ मेबी मेसीकै फ्यान होला। त्यही होला होला, मलाई त्यस्तो लाग्छ। गेमहरू खेलाए होइन, अनि त्यो ढिलो ढिलो खेलाए।
नेपाली मेसी
हो होइन, त्यो लाग्छ त। त्यो देख्दो रहेछ कि आफ्नो को, अब त्यो साम्बामा देख्छ त त्यस्तो, साम्बामा अर्को देख्छ होइन, जो खेलेर हुन्छ त्यो लागिरहेको हुन्छ कि।
ओके, एन्जिला तुम्बाम्पो सुब्बा, त्यसमा त तपाईँले अभियसली अब गीतै गाउनु भएको छ।
है गीतै गाएको छ त। एन्जेला तुम्बाम्पो सुब्बा अब उता अब खेलाडीको त अब किपर भइहाल्यो होइन, त्यही माथि पनि अब वुमेन्सको हाम्रो ऊ पनि होइन, ऊ त के भन्छ, क्याप्टेन है।
क्याप्टेन। हो त नि।
त्यही त। अब सुरुमा चाहिँ अब उसको त अब बायोग्राफी नै एउटा बायोपिक मुभी नै बनिसक्यो होइन, ब्लकबस्टर।
त्यो पनि ब्लकबस्टर।
अर्को कुरा चाहिँ सुरुमा चाहिँ लागेको थियो क्या फेरि, अरे भर्खर खेलिरहेको मान्छे कसरी फिल्म बन्छ भन्ने जसलाई पनि क्वेसन उठ्छ नि, हो कि भन्नु त? धेरैले पनि भन्नुभएको थियो क्या, मैले पछि पनि अब धेरै कुरा हुँदाखेरि अब यही त इन्डस्ट्रीमा भएपछि अरे कसरी यत्रो भर्खर खेल्दैछ है, देशको लागि भर्खर त खेल्दैछ, कसरी फिल्म बन्छ भन्ने थियो। तर उसको लाइफ हेरेर चाहिँ ऊ गेममा खेल्छु भनेर आइपुग्नु नै सक्सेस रहेछ क्या उसको एउटा लाइफको, हो कि भन्नु त?
एक्ज्याक्टली,
त्यही सक्सेस रहेछ नि त। ऊ योभन्दा पछाडि त अझै गर्नु त उसले धेरै छ, गर्छ होइन, तर ऊ चाहिँ एज अ एउटा गाउँको केटी, म चाहिँ अब मेरो सपना यो हो, अब खेल्नुपर्छ मैले भनेर खेल्नु पाउनु नै उसको सफलता रहेछ नि त होइन। खतरा लागेको, रुवायो पनि उसको मुभीले है। अनि उसको मुभी हेर्दाखेरि, उसको जीवनीमा हेर्दाखेरि चाहिँ मलाई त के लागेको थियो भने, तपाईँ हुनुहुन्थ्यो है हेर्नुभएको त, अनि हामी प्रिमियरमा हेर्दा के लाग्यो भने त्यो उसको लाइफमा त्यो पात्रहरू छ नि, क्यारेक्टर कसरी फिल्ममा मान्छेले यत्तिकै लेखेर लिएको जस्तो लाग्ने रहेछ कि, हो लागेन? मलाई त्यस्तो लाग्थ्यो।
अभियसली।
कहाँबाट कहाँ यार, त्यो त साउथ इन्डियन फिल्महरूमा जोड्छ नि, कताको कथा कहाँ जोडे जस्तो है, अर्कै क्यारेक्टर आएको छ, कहाँबाट आएको छ, कसरी भयो लाइफमा, उसको भोगाइहरू हेर्नु त लाइफको है। अनि आमामा खत्रै लाग्यो क्या होइन। तर उसको होइन, त्यो सङ्घर्ष नै मान्छेले कस्तो खतरा हेर्थ्यो होइन, हेर्नु त।
धेरै ठुलो सङ्घर्ष। एक्ज्याक्टली।
एकदमै राम्रो बनाउनु भएको छ हामी प्रेम दाई, मिलन दाई होइन, हरूले जस एउटा राम्रो गर्नुभयो र म पनि जस त्यहाँ लकिली जोडिनु पाएँ।
नाइस।
हाम्रो हरि लम्साल दाईको कम्पोजमा एउटा गीत गाउनु पाएँ, इन्जोय लाग्यो। त्यो पनि मुभीको गीत भए पनि एउटा स्पोर्ट्सलाई होल जहाँ बज्दा पनि हुने गीत छ, त्यो भएपछि जोडिनु पाएँ, एकदम खुसी पनि लागेको छ दाईहरूसँग।
ओके। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। गोर्खा मिनी मार्केट, स्विन्डन, युके। विगत 16 वर्षदेखि तपाईंहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।